युधिष्ठिरलाई बोलाउनु भयो। युधिष्ठिरलाई बोलाएर भन्नुभयो, हे छोरा, ब्राह्मणको घरमा बसिराखेका छौँ हामी अहिले वनमा, धेरै समय भइसक्यो ब्राह्मणको घरमा बस्या। अब हामीले अहिलेसम्म त भिक्षाटनै गरेर जीवन निर्वाह गरेका छौँ। अब गाउँ यो हामीले जहाँ जहाँ भिक्षा माग्यौँ ठाउँ सकिसक्यो, फेरि दोहोऱ्याएर माग्ने जाने कुरो भएन। अब यो ठाउँलाई छोडौँ। जो वनवासी हुन्छ, जो त्यागी हुन्छ, जो सन्यासी हुन्छ, कहिले पनि एउटै आसनमा एउटै ठाउँमा नबस्नु भनेको छ। हेर्नुहोस् है, वनवासी, त्यागी, साधु, योगी एकै ठाउँमा बस्दैनन्, हिँड्छन्। ती के हुन् त? जङ्गम तीर्थ हुन्। किन एकै ठाउँमा बस्दैनन्? आज बस्यो, भोलि बस्यो, पर्सि बस्यो, वर्षौँ बस्यो, माया बढ्न थाल्छ, मोह बढ्छ। मोह त्यागको लागि त घर त्याग्या हो। ल मान्छेसँग मोह नगरे पनि त्यहाँको जङ्गलका चरासँग प्रेम गर्ला, हैन, किरा फट्याङ्ग्रासँग प्रेम गर्ला, हरिणहरूसँग प्रेम गर्ला, माया गर्ला। जड भरतको जन्म बिग्रेन त? सुन्नुहोस् है, घरबार त्यागेर मात्रै पनि हुने रहेनछ। भरतजीले के गर्नु, भागवतमा कथा आउँछ नि, जन्म सुधार्नको लागि काली गण्डकीमा जानुभएको। एउटाको मृगको पाठो बिचरा ल्याएर आश्रममा पाल्नुभयो, खाना दिनुभयो, पालन पोषण गर्नुभयो, हुर्काउनु भयो, राम्रो गर्नुभयो। अब मृग मिल्छ मृगैसँग, मान्छेसँग मृग मिल्छ त? जति माया गरे पनि त्यो मृग मान्छेसँग मिल्दैन। एक समय सारा मृगका बथान आएछन्, हेर्नुहोस्, त्यो मृगको पाठो त्यही बथानसँग मिसिएर गएछ। अब भरतजीलाई त बिस्तारै बिस्तारै त्यो मृगको पाठोमा मोह बढेको थियो। हामीलाई पनि लाग्छ नि घरमा एउटा बिरालाले छाउरा पायो भने ओहो कति राम्रो भन्यो आज भन्यो होइन, गरेछ कि छैन बिराला छाउराको माया गर्नुभयो होला है बल्ल पहिला पहिला। त्यो बिरालोले टन्न 5-7 वटा पाउँछ होइन, काखी च्याप्यो हिँड्यो कति माया, साना बच्चाको जुनसुकै पनि माया हुन्छ नि, कुकुरको होस्, बिरालाको होस्, मान्छेको होस्, जेसुकैको होस्, माया बढेछ भरतजीलाई। बढेपछि अब खुवाउनु भयो त राम्रो गर्नुभयो, अब मनमै त्यही मृगको पाठो हर समय ध्यान गर्न बस्नुहुन्छ, त्यही मृगको पाठोको याद आउँछ। जे गर्नुहुन्छ मृगको पाठो कहाँ गयो होला, के खायो होला, कसले लग्यो होला, न मारिसक्यो कि। घरबार छोडेर जन्म सुधार्न जानुभएको भरतजी अब मृगको पाठोको चिन्तनले पिरो लिएर के भयो त? सर्वस्व भयो कि भएन? त्यही भएर हामीले के विचार गर्नुपर्छ भने परोपकार गर्नु, तर आफ्नो जन्म नै बिग्रने गरी परोपकार कहिले नगर्नु। भरतजीले परोपकार गर्नुभयो, ठिक गर्नुभयो, तर जन्म नै बिग्रने गरी परोपकार गर्नुभयो, गलत गर्नु। मान्छे जुनीबाट पशु जुनी बन्नु पर्यो। त्यही भएर कुनै पनि कुरालाई हामीले धेरै ख्याल नराख्ने, वास्ता नराख्ने, बोल्ने सबैसँग, हाँस्ने सबैसँग, मिल्ने सबैसँग, तर ती सबै हाम्रा होइन। बुझ्नुभयो? सबैसँग हाँस्ने, खेल्ने, बोल्ने ती सबै जति हाम्रा फौज छन्, जति हाम्रा इष्टमित्र छन्, नाता गोता साथीभाइ इष्टमित्र छन्, ती सबै भनेका हामीलाई सकुन्जेल चल्न सकुन्जेल, बोल्न सकुन्जेल, हिँड्न सकुन्जेलका मात्रै साथी हो। सबै हाम्रा होइनन् नि, सबै हाम्रा हौँ भनेर हामी ढुक्क हुनु हुँदैन। त्यही भएर मनमा चाहिँ के भनेको छ भने कि त धेरै रिस उठेको व्यक्तिको सदा सम्झना हुन्छ, कि त धेरै माया बसेको हुन्छ कि हुँदैन? पूजा चौका बस्नुहोस्, हाम्रो कसैले जग्गा सग्गा आउँछ, जग्गा खाइदिएर कसैले मुद्दा लगाइदिएछ भने त्यसको याद आउँछ कि आउँदैन? पूजा चौका बस्दा माला लिएर होइन, कसैले जग्गा खाइदियो होला, कसैले पैसा खायो होला, कसैले केही भन्या होला, कति दुःख दिया होला। पूजा चौका बस्दा उसको याद आउँछ कि आउँदैन? भोलि त्यसले मलाई तिर्छ कि तिर्दैन, याद आउँछ। रिस उठेको व्यक्तिको बडा याद आउँछ। कि त असाध्यै माया गरेको, असाध्यै प्रेम गरेको, असाध्यै श्रद्धा गर्ने व्यक्तिको श्रद्धा गर्ने कुराको याद आउँछ, धेरै माया भएको। त्यही भएर अति नै माया गर्नु छ भने पनि परमात्मालाई नै गर्नु, बरु धेरै रिसै गर्नु छ भने नि भगवान्लाई नै गर्नु, सम्झना त आउँछ कमसेकम। गाली गरे नि कृष्णकाले भन्यो, कृष्णकाले दही चोर माखन चोर भन्यो, गाली गर्यो, सम्झना त त्यही भएर बाहिरी वस्तु, बाहिरी व्यक्ति, बाहिरी पदार्थ कुनै पनि वस्तुमा माया पनि नराख्ने र रिस पनि नगर्ने कुनै पनि व्यक्तिमा। हामीले भन्छौँ ए फल्ला गरे शत्रु, ओल्ला गरे शत्रु, उसै गरे उसैको डाहा गरे, उ गऱ्यो, त्यो होइन। के गर्ने? रिस गाली नै गर्नु पऱ्यो भने भगवान्लाई गर्ने, माया नै गर्नु पऱ्यो भने भगवानलाई गर्ने, तब के हुन्छ, परमात्मामा मन लाग्छ, हाम्रो जन्म सुधार हुन्छ। माता कुन्तीले के भन्नुभयो युधिष्ठिर महाराजजीलाई भने, अब हामी यहाँ बसिराख्नु हुँदैन, यहाँ बसिराख्यो भने यहीँ माया मोह बढ्छ बाबु। अब मैले सुनिराखेको छु पाञ्चाल नरेश द्रुपद राजाले स्वयंवरको तयारी गरिराखेका छन्। अब एकपटक त्यो तयारी चाहिँ हेर्न जाउँ न, कस्तो रहेछ पाञ्चाल दरबार, कस्तो रहेछ द्रुपदको तयारी, कस्तो रहेछ स्वयंवरको, हे युधिष्ठिर जाउँ न हिँड। एकान्तमा युधिष्ठिर महाराजजीलाई बोलाएर माता कुन्तीले भन्नुभयो, यता युधिष्ठिर महाराजजी भन्नुहुन्छ, हे माताजी, भवत्या यन्मतं कार्यं तदस्माकं परम हितम् अनुजांस्तु न जानामि गच्छेयुर्नेति वः पुनः। हे आमा, हजुरले मलाई त सम्झाउनु भयो, म त मान्दछु, अब मेरा यी चारवटा भाइले मान्छन् कि मान्दैनन्, सबैलाई सम्झाउनुहोस् न एकपटक, यी चारैवटालाई। हामी त कति स्वार्थी छौँ हेर्नुहोस् त। यदि हामीलाई बाबा आमाले केही हित गर्नुभएको छ भने सबैलाई समान गरिदिनु भए हुन्थ्यो भन्ने कामना हुनु पर्यो। युधिष्ठिर महाराज धर्मराजका प्रतीक हुनुभएको हुनाले यही कुरा अरू भाइलाई पनि गर्दै हुन्थ्यो नि, अर्जुनलाई गर्दै हुन्थ्यो, भीमसेनलाई गर्दै हुन्थ्यो, नकुललाई गर्दै हुन्थ्यो, सहदेवलाई गर्दै हुन्थ्यो। सोध्नुहोस् न अरू चार भाइलाई पनि। जानुभयो, सबैले जान माने, सबैजना अब पाञ्चाल नगरी जान लाग्नुभयो। वसत्सु तेषु प्रच्छन्नं पाण्डवेषु महात्मसु आजगामाथ तान् द्रष्टुं व्यास सत्यवती सुतः। जब पाञ्चाल नगरीमा जान लाग्दै हुनुहुन्थ्यो, यता व्यासजी आउनुभयो। फेरि वेद व्यासजीलाई पनि पाँच पाण्डवको असाध्यै माया लाग्थ्यो। जो व्यक्ति सदाचारी छ, सत्कर्ममा रहन्छ, जो व्यक्ति भगवानलाई भगवत भक्तिमा लाग्दछ, त्यो व्यक्तिको त याद हुने नै भयो। वेद व्यासजीलाई पाँच पाण्डवको के गर्दा हित हुन्छ त, हर समय व्यासजीले चिन्तन गरेर बस्नु भएको थियो। अब जान लाग्नुभयो, उता पाञ्चाल नगरीमा व्यासजी आउनुभयो, सम्पूर्ण पाँच पाण्डवले स्वागत सत्कार गर्नुभयो। तमागतमभिप्रेक्ष्य प्रत्युद्गम्य परन्तप प्रणिपत्याभिवाद्यैनं तस्थु प्राञ्जलयस्ततः। प्रणाम गर्नुभयो, अभिवादन गर्नुभयो, हात जोड्नुभयो पाँच पाण्डवले र स्वागत सत्कार गर्नुभयो। त्यसपछि व्यासजीले प्रश्न गर्नुभयो खुसी भएर पाँच पाण्डवसँग, अपि धर्मेण वर्तेध्वं शास्त्रेण च परन्तपः अपि विप्रेषु पूजा वः पूजार्हेषु न हीयते। हे पाँच पाण्डव हो, तिमीहरू शास्त्रको आज्ञा धर्म अनुसार त चलिराखेका छौ अहिलेसम्म। त गुरु भएपछि शिष्यलाई सोध्ने अधिकार हुन्छ। व्यासजीले सोध्नु, तिमीहरू धर्म आचरणमा छौ कि छैनौ, आफ्नो शास्त्र अनुसार हिँडिराखेका छौ कि छैनौ, तिमीहरूले ब्राह्मणको पूजा गरिराखेका छौ कि छैनौ, ब्राह्मणको सेवक भएका छौ कि छैनौ, अनेक सोध्नुभयो। सोधिसकेपछि सबै कुरा बताइसकेपछि अब व्यासजीले फेरि यहाँ भन्नुभयो, आसीत् तपोवने काचित् ऋषे कन्या महात्मना विलग्न मध्य शुश्रोणी सुप्रू सर्वगुणान्वितः। अब म हे पाँच पाण्डव हो, म एउटा कुरा तिमीहरूलाई बताउँछु, एउटा ज्ञान कथा बताउँछु, त्यो कथा तिमीहरू सुनेर मात्रै जाऊ पाञ्चाल नगरमा। म तिमीहरूलाई सबै खुलस्त पारिदिन्छु, प्रष्ट पारिदिन्छु, सुन पहिला। व्यासजीले भन्नुभयो। सुनिसकेपछि पाँच पाण्डव आनन्दसँग एउटा आसन बनाएर बस्नुभयो कुन्तीसहित। व्यासजीले कथा बताउन थाल्नुभयो। बताउन थालिसकेपछि व्यासजीले के भन्नुभयो त भने, हे पाँच पाण्डव सुन, पहिलेको एउटा कुरा हो, एउटा तपोवनमा चाहिँ एउटी महात्मा ऋषिकी कन्या बस्थिन्। ऋषिकी कन्या बस्थिन्। तिनीको शरीर चाहिँ अत्यन्त पातलो शरीर, सुन्दर रूप थियो, अत्यन्त सद्गुण सम्पन्नशाली थिइन् ती कन्या, महात्मा ऋषिकी कन्या। कर्मभिः स्वकृतै सातु दुर्भगा समपद्यत नाद्य गच्छद पतिं सातु कन्या रूपवती सतः। परन्तु सबै कुराबाट उनी ठिक छिन्, तर भाग्यवश, दैववश, प्रारब्धवश उनको चाहिँ जतिसुकै सुन्दर सदाचारिणी भए पनि बिहा भएको थिएन। कारण के होला त? शास्त्रले के भन्छ भने पाँचवटा कुरा चाहिँ भाग्यमा लेखेर आउनुपर्छ अरे। जन्मने, मर्ने, परमात्माको सेवा गर्ने, विवाह कोसँग हुन्छ हुँदैन त्यो सबै भाग्यमा लेख्नुपर्छ। हाम्रो भाग्य अनुसारले चल्ने हो। भाग्यमा छ भने भयो, नभए छैन। भाग्य प्रारब्ध हो। कोसँग हुने कस्तासँग पनि खट्या हुन्छ, त्यो पहिले खट्या हुन्छ। त्यति सबै गुणहरू सम्पन्न नभएकी केटीको बिहा चाहिँ किन नभए होला त, होइन? व्यासजीले त्यस्तो भन्नुभयो। ततः तप्तु मथोरेवे पत्यर्थम सुखा ततः तोषयामास तपसा साकिलो क्रीड शङ्कर। अनि उनी दिक्क भएर ती कन्याले चाहिँ के गरेछिन् भन्दा एक समय जङ्गलमा गएर मलाई असल पति, राम्रो पति मिलुन् भनेर भोलेनाथ भगवान शङ्करको कठोर तपस्या गरिछ। हेर पाण्डव सुन, कठोर तपस्या गरिसकेपछि भगवान शङ्कर के हुनुभयो? प्रसन्न हुनुभयो। भोलेनाथ भगवान शङ्करलाई के भनेको छ? आशुतोष। आशुतोष भनिन्छ नि भगवान शङ्करको नाम। आशु भनेको छिटै, तोष भनेको खुसी हुने। छिट्टै खुसी हुने चाहिँ भगवान शङ्कर बराबरको देवताहरू कोही पनि छैन। भोलेनाथ, त्यसैले त भगवान शङ्करले महाधिदेव महादेव, देवाधिदेव महादेव भनिन्छ। सबैभन्दा देवतामा श्रेष्ठ देवता भोलेनाथ भगवान शङ्कर नै हुनुहुन्छ। भगवान शङ्कर छिटै खुसी हुने र छिट्टै खुसी भएर भक्तलाई वरदान दिइहाल्ने, आफ्नो राम्रो जति भक्तलाई दिने, भक्तको नराम्रो जति आफूले लिने भएर त भगवान शङ्कर अमङ्गल देखिनुभयो त। अरू देवताले ती भूत प्रेत पिशाच डाकिनी साकिनी हेर्छन् त, ती भूत प्रेत पिशाच पनि त एउटा सृष्टि हो, कसले हेर्ने त? भगवान शङ्करले त गणै बनाउनु भएको छ, आफ्नै गण बनाउनु भएको छ। त्यही भएर त भगवान शङ्कर समानको श्रेष्ठ देवताहरू कोही छैन भनेको छ। जतिसुकै दुःख कष्ट आपत्ति आइपर्ने बित्तिकै भक्तलाई तार्ने भनेको चाहिँ मुख्य भगवान शङ्कर नै। जोसुकैले दुःख परे पनि पहिला भगवान शङ्करकै आराधना गर्छ। भगवान शङ्करको कठोर तपस्या गरिन् ती कन्याले। हे पाँच भन्नुभयो, प्रसन्न भइसकेपछि भगवान शङ्करले के भन्नुभयो? हे कन्या, तस्या स भगवान तुष्ट तामुवाच यशस्विनीं वरं वरय भद्रं ते वरदोस्मिति शङ्कर। हे देवी, तिमी के चाहन्छौ त? तपस्या गर्यौ, मलाई खुसी पार्यौ, तिमी के चाहन्छौ भन्दा उनले भनिन्, हे भगवान, मलाई हजुरले वरदान दिनुहुन्छ भने अथ स्वेरमुवाचेदमात्मानं सर्वतोहितं पतिं सर्वगुणोपेतमिच्छामीति पुनः पुनः। हजुरले मलाई वरदान दिनुहुन्छ भने मलाई पतिम देही, पतिम देही, पतिम देही, पतिम देही, पतिम देही भनेर 5 फेरि भनेछ। उनले त मलाई 5वटा पति मिलोस् भनेर मागेकी चाहिँ होइनन्। उनले भित्रबाट मलाई पति असल मिलुन् भनेर उनले चाहिँ 5 पटक बार बार पतिम देही, मलाई पति दिनुहोस्, मलाई पति दिनुहोस्, 5 फेरि भनिछन्। भगवान्ले तथास्तु भनिहाल्नु। तथास्तु भनेपछि अब 5वटा पतिको पत्नी एउटी, यो इतिहासमा एउटा होइन त, एउटी पत्नीको 5वटा पति भनेको त 5 पाण्डव र द्रौपदी बाहेक कोही छ त? अब वरदान भगवान शङ्करले दिइहाल्नुभयो। हे पाँच पाण्डव हो, यसरी ती कन्याले 5 फेरि वरदान मागेकी हुनाले तिनका 5वटा पति हुन्छन्। ती कन्या फेरि मरेर गइसकेपछि फेरि दोस्रो जुनी पाञ्चाल नरेश द्रुपदका घरमा कन्या भएर ती जन्मेकी छिन्। तिनको नाम हो कृष्णा। कृष्णा भनेकी द्रौपदी। हामीले कृष्णा भन्यो भने भगवान कृष्ण भन्ने सोच्ने होइन है। कृष्णा भनेको राधा पनि होइन, कृष्णा भनेको द्रौपदी। उनको नामै कृष्णा राखेको छ। यहाँ अगाडि पनि हामीले हिजो अस्ति बतायौँ, कृष्ण यहाँ भनेर नामै तोकिदिएको छ। निर्दिष्टा भवतां पत्नीं कृष्णा पार्षद्य निन्दिता पाञ्चाल नगरे तस्मा निवसध्यं महाबलः। द्रुपदकी छोरी अहिले तिनै ऋषिकी छोरी अहिले कृष्णा भएर जन्मेकी छिन्। तिमीहरूको विवाह तिनैसँग होस् र उनको विवाह पनि तिमीहरूसँग हुने वरदान मिलाएको छ, तिमीहरूको विवाह हुनैपर्छ। त्यही भएर अब पाञ्चाल नगरमा ती द्रौपदी, हे अर्जुन तिम्रै पत्नी हो, तिमीले नै विवाह गर्नुपर्छ, तब मात्रै तिमीहरूको जीवन सुख हुन्छ भनेर व्यासजीले बताउनु भयो। पहिले थाहा भयो द्रुपद यहाँ अर्जुनलाई। एवं मुक्ता महाभागः पाण्डवान् स पितामह पार्थान मन्त्रे कुन्तीं च प्रतिष्ठत महातपः। जानुभयो पाञ्चाल नगरमा व्यासजीलाई प्रणाम।
गर्नुभयो, ब्याज हिँड्नुभयो त्यहाँबाट पाञ्चाल नगरमा अब जान लाग्नुभयो। जाँदा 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 एक समय कहाँ पुग्नुभयो त? ते गच्छन्तं न होरात्र तीर्थं सोमाश्रयायणम् आसेदु पुरुष व्याघ्र गङ्गायां पाण्डुनन्दनः। पुग्नुभयो कहाँ त? एक दिन एक रात घुम्दै घुम्दै गङ्गाजीको तट, जहाँ सोमाश्रयण नाम गरेको तीर्थ छ अरे, गङ्गाको तटमा सोमाश्रयण श्रयाण नाम गरेको तीर्थमा पुग्नुभयो। त्यहाँ पुगिसकेपछि एउटा तत्र गङ्गा जले रम्ये विविक्ते क्रीडयन्त्रियः ऋषु गन्धर्वराजो वै जल क्रीडामुपावतः। एउटा चाहिँ अङ्गार पर्ण चित्ररथ चाहिँ आफ्नो पत्नीका साथमा क्रीडा गर्दै रहेछ जलमा। एउटा शास्त्रले के भन्छ भने, एउटा हामीले नीतिले, खादन्न गच्छामि हसन्न जल्पे गतं न शोचामि कृतं न मध्ये द्वाभ्यां द्वितीयो न भवामि राजन् किं कारणाद् भोज भवामि मूर्खः भनेको छ। यो एउटा श्लोक चाहिँ ख्याल गर्नु होला है। खादन्न गच्छामि हसन्न जल्पे के गतं न शोचामि कृतं न मन्ये द्वाभ्या तृतीयो न भवामि राजन् किं कारणाद् भोज भवामि मूर्खः भनेको छ। खादन्न गच्छामि, कहिले पनि मान्छेले खाँदै नहिँड्नु रे, बुझ्नुभयो? एउटा नियम छ, खाँदाखेरि पनि खाने नियम हुन्छ। हेर्नुहोस्, भोजन गर्ने कसरी? साँच्चै भनौँ भने हामी मानवलाई त खानै आउँदैन, आउँछ? यो दुईटा औँलाले, यो बुढी औँठाले च्यापेर यतिले खाने हो, चार पटक खाएपछि पुग्यो अरे। थालाभरि एक मानवले रस खायो भने के भयो? आयो गयो गएन, चार गाँसभन्दा नखानु अरे मान्छेले खाने। त्योभन्दा बढी खायो भने चोर हो अरे। हामीले भन्छौँ नि सामग्री चोर्ने, धन चोर्ने, कपडा चोर्ने, होइन, सामग्री वस्तु चोर्नेलाई मात्रै चोर भन्छ। यतिले च्यापेको चार गाँस, अनि त्यति खाएपछि पानी खाने, दुध खाने, फल कति खाने, त्यो सर हर कुराको नियम हुन्छ। त्योभन्दा बढी खायो त्यो खाँदैन। हामी त फुर्सद छैन भने बाटा बाटा फलफुल टोक्दै टोक्दै हिँड्यो होइन, के सुपारी खाँदै हिँडेला, के खाँदै हिँड्ला, त्यो हुँदैन। खादन्न गच्छामि हसन्न जल्पे, कहिले पनि कोहीसँग गफ गर्दाखेरि हाँस्दै नबोल्नु रे, बुझ्नुहोस् है। कोही कोही बानी हुन्छ नि, मुसो हाँस्दै खित्का छोड्दै बोलिरहेको हुन्छ, हाँस्नु हुँदैन। ठाउँ परेको ठाउँमा हाँस्नु, क्या रुनु पर्ने ठाउँमा मान्छे हाँस्दियो भने राम्रो भयो, हाँस्नु पर्ने ठाउँमा मान्छे रोएर हुन्छ? काहीँ हाँस्ने वातावरण भइरहेको हुन्छ त्यहाँ गएर रोइदिएर भएन, जहाँ हाँस्नु पर्ने हुन्छ त्यहाँ रोएर भएन, रुने ठाउँमा हाँसेर भएन। हाँस्न पनि ठिक ठाउँमा हाँस्न पनि सिक्नु पर्ने रहेछ हेर्नुहोस् है, हाम्रो बेला न बेला हाँसेर पनि भएन। त्यसपछि द्वाभ्याम गतम न सोचामी भनेको कहिले पनि हिँड्दाखेरि केही कुरो सोच्दै नहिँड्नु रे। त सोचेको छ सोचेको छ, राति मान्छे कहिलेसम्म निदाउँदैन होइन, त्यो निद्रा नआइजा त स्लिपिङ ट्याब्लेट खाएर सुत्छ, किन सुत्छ? मना कुरा वार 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 आएर एउटा टुङ्गिनु पाएको छैन अर्को आएछ, अर्को टुङ्गिनु पाएको छैन अर्को, चाहिए नचाहिए आउँछ आउँदैन। हाम्रो एउटा गाउँमा एकजना आमा हुनुहुन्थ्यो के भन्नुहुन्थ्यो, हे छोरी मलाई राति निद्रै लागेन, म के गर्नु, म त स्वप्नमा त कहिले त यस्तो यस्तो राक्षसहरू देख्छु कि तर्सेर म त रातभरि जब ओछ्यानमा जान्छु तब त्यस्तो हुन्छ भन्नु। अनि हामीले भन्यौँ त्यहाँ त्यो जब तपाईँ ओछ्यानमा जानुहुन्छ भगवान्लाई सम्झिनुहोस् न भनेर। म त भगवान्लाई सम्झिनु त के, झन् बढी त्यही राक्षस सोच्दिनँ, अब त्यो राक्षस सोच्दिनँ अनि भगवान् सम्झिन्छु भन्दा त झन् भएभरका राक्षस आएर घेरेर मलाई त रातभरि सुत्न दिँदैनन्। त्यो मान्छेमा सोचाइमा कस्तो सोच गरिरहेछ त? कतिपयको त के हुन्छ भने राति निद्रा आउनुभन्दा अगाडि पनि मेरो भोलि यो प्लान छ, पर्सि यो प्लान छ, निकोर्सि यो प्लान छ भनेर त्यो प्लान बनाउँदा बनाउँदै 12-1 बज्छ, बच्चै बज्दैन, पर्सि यो प्लान छ, पर्सि यो गर्ने। ठिक समयमा सुत्ने, ठिक समयमा खाने, ठिक समयमा जुन कुरा विचार गर्नुपर्ने सोच्नुपर्ने कुरा ठिक समयमा सोच्ने। निद्रा पनि त एउटा देवी हो, देवीको अपमान भएन अनावश्यक कुरा सोच्ले। त्यही भएर हर कुराको जहाँ हिँड्दा होस्, खाँदा होस्, बोल्दा होस्, विचार सोच विचार पनि ठिक मात्रामा मात्रै गर्ने।
गतं न शोचामि कृतं न मन्ये। अर्को द्वाभ्यां तृतीयो न भवामि राजन् किम कारणाद् भोज भवामि मूर्ख। कोही पनि व्यक्ति दुईजना गफ गरिरहेछ, दुईजना आफ्नो काममा मस्त छ भने तेस्रो हुन नजानु हो कि होइन? दुईजना आफ्नो केही व्यवहार केही न कुनै काम कुराले गफ गरिरह होला, के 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 छ भनेर चासो लिएर त्यो कुरा सुन्न नजानु होइन। हाम्रो त बानी हुन्छ नि, अहिले के भने होला कसो भने होला भन्यो, गयो अगाडि गयो उभिहाल्यो, अनि के भयो त्यो महापाप लाग्यो। जेसुकै भन्नुहोस् त्यो कुराले हामीलाई नदिनु नदिनु केही छ छैन। द्वाभ्याम भनेको कोही पति पत्नी भन्नेको अर्थ बुझिन्छ यहाँबाट। दुईजना अर्थको हुन्छ, पति पत्नी बिचमा काम कुराहरू भइरहेका ठाउँमा कोही व्यक्ति त्यहाँ पुग्यो भने त्योभन्दा ठुलो पाप केही हुँदैन। त्यही भएर त यहाँ ती को गए त अङ्गारपर्ण र गन्धर्व चाहिँ आफ्नो पत्नीका साथमा स्नान गरिराखेको बेलामा अर्जुनजी त्यहाँ पुग्नु। जसले यति काम गर्छ अरे नि त्यस्तो व्यक्तिलाई चाहिँ मूर्ख भनिन्छ। यो चाहिँ भोजराजले बताउनु भएको साहित्यमा आउँछ। त्यही भएर भनिन्छ शब्दतोषं च शुश्राव नदीं सुपर्श सर्वदां तेन शब्देन चाभिष्ट सुक्रोध बलवदं बलि। गङ्गाजीकोमा पुगिसकेपछि अब ती गन्धर्व रिसाए, आक्रोशले अर्जुनलाई गाली गर्दै भन्न लागे, हे मानव, यो रात्रिको समयमा तिमी यहाँ आउनुको कारण के हो? रात्रिको समयमा त कि गन्धर्वहरू नाच्छन् कि राक्षसहरू नाच्छन्, यो मनुष्यको लागि उत्तम समय त होइन, तिमी यहाँ के कारणले आयौ भनेर ती गन्धर्वले अर्जुन, अब म तिमीलाई नाश गर्छु, तिमीलाई म थुनेर राख्छु, कैद गर्दछु भने। अतो रात्रौ प्राप्नुवन्तो जलं ब्रह्मविदो जना गार्ययन्ति नरान् सर्वान् बलस्थान् नृपतीनपि। त्यसपछि अर्जुन चुप लगाइराख्नु। अर्जुन आफू शक्तिशाली हुनुहुन्छ, किनभने अर्जुनले आफ्नो त्रुटि कहिले पनि गर्दैन, विचार सोच विचार नगरिकन अर्जुनले केही कामै गर्दैन। अर्जुन पनि त ज्ञानी थिए। अनि अर्जुन चुप लगाइराखे। अनि अर्जुन अझै पनि गाली गर्दैछ त्यो गन्धर्व चाहिँ। अङ्गार पर्णमित्येव ख्याता चेदं वनं मम अनुगङ्गं चरण कस्मा चित्रं यत्र रमामि। म त एउटा अङ्गार पर्ण नाम गरेको चित्ररथ हुँ, तँलाई थाहा छ हे मानव, यहाँ किन आइस? कहिले पनि कुनै पनि कुराको घमण्ड नगर्नु रे। म ठुलो कुलको मेरो जन्म, मैले धेरै पढाएको छु, मेरो धेरै धन छ, मेरा धेरै इष्टमित्र छन्, मेरो सबै सबै आफन्त छन्, सबै यी अन्त्यमा काम लाग्छ त? न कुलै काम लाग्छ, न त आफ्ना बन्धुबान्धवै काम लाग्छ, न त कुनै हामीलाई धनले नै काम दिन्छ। सबै कुरो नत्यागेसम्म भगवानको भक्त हुन सक्दैन। जब उसमा अहङ्कार देखियो, अर्जुनजीले थाहा पाउनुभयो, जब अहङ्कार देखिसकेपछि उनले भने, हे गन्धर्व, यो गङ्गामा आउनको लागि कुनै मानव राक्षस कुनै समयको नियम हुँदैन। गङ्गा भनेको यस्तो पावन नदी हो, गङ्गा हो, यस्तो पावन गङ्गामा आउनको लागि कसैको पनि रोकटोक मानवको लागि हुँदैन, जतिखेर पनि आउन सकिन्छ। हाम्रो शास्त्रले दुईटा कुरा चाहिँ धेरै ठुलो बखान गरेको छ। हेर्नुहोस्, यो कलिकालमा हामीले जीवनमा अर्थ केही गर्न नसके पनि एकपटक गङ्गामा गएर डुबुल्की चाहिँ मार्नै पर्छ भनेको छ है, बुझ्नुभयो? यदि मारिएको छैन भने नि हामीले उहीँ बनारसै पुग्नुपर्छ भन्ने छैन, जहाँसुकै होस्, तर गङ्गा नदी पावन गङ्गामाको स्नान र भगवानको नाम, यी दुईटा कुरालाई चाहिँ कहिले पनि नभुल्नु। कलिकालको मुख्य हाम्रो धर्म भनेको र उद्धार हुने बाटो भनेको यो भगवानको नाम र गङ्गा स्नान। गङ्गाको महिमा यहाँ अर्जुनजीले कसलाई बताउनु भयो त? त्यो अङ्गारपर्ण नाम गरेको चित्ररथलाई बताउनु भएको छ। अब यो चित्ररथ र भगवान यहाँ अर्जुनको घमासान युद्ध भएर अर्जुनले जित्नु भएको छ। यो चित्ररथले चाहिँ हारेर अन्त्यमा यो अङ्गारपर्णले हारेर अनि अन्त्यमा अर्जुनले चाहिँ अग्नि अस्त्र पनि यसलाई दिनुभएको कथा आउँछ। यो कथा चाहिँ अब अर्को हप्ता वर्णन गरौँला। हजुरहरू सबैलाई मैले निम्ता गरेँ पशुपतिनाथमा शिवपुराण 1 गतेदेखि। अब भव्य छ हेर्नुहोस् त, शिवपुराण पनि अति दिव्य कथा छन्। छोटो छोटो समय मिले पनि हामीले एकदम सारगर्भित कथा भन्नेछौँ। हजुरहरूले त समय चाहिँ नमुलाउनु होला।
किनभने शिव पुराण भनेको अति पावन पुराण, दिव्य पुराण हो। चौथो पुराण, महापुराण मध्ये चौथो महापुराण हो। अति दिव्य कथा छ। सबैजनालाई हामीले 1 गतेदेखि साउनको 11 गतेसम्म निम्ता गऱ्यौँ र त्यसपछि महिनैभरि पनि भव्य कार्यक्रम छ र सबैजना पाल्नु होला। अझै हाम्रा कार्यक्रम अझै बाँकी नै छन्, तैपनि आज जति आउनु भएको छ अर्को फेरि नआउनु होला, त्यही भएर बार बार हामीले निम्ता गरिरहेछौँ। भोले भोले भण्डारी भगवानको, राधा कृष्ण भगवानको अब आरती हुन्छ, सबैजना दिनुहोला।
ओम नमः शिवाय, जय शम्भु, जय राधे।
नारायण जय नारायण। ए भव्य छ त, के हो तपाईँको रोपाइ त सामान्य कति रोपार लिएर जानुभयो त्यत्रो फेरि।
हजुर।
राधा कृष्ण भगवानको जय हो, जय। नमोस्तनन्ताय सहस्रमूर्तये सहस्रपादाक्षि शिरोरुभावे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटियुगधारिणे नमः। सहस्रकोटियुगधारिणे नमः। भोले भण्डारी भगवानको, पशुपतिनाथ भगवानको, कृष्ण कन्हैया लालको। वन्दे देव उमापतिं सुरगुरुं, वन्दे जगत्कारणं, वन्दे पन्नगभूषणं मृगधरं, वन्दे पशूनां पतिं, वन्दे सूर्यशशाङ्कवह्निनयनं, वन्दे मुकुन्दप्रियं, वन्दे भक्तजनाश्रयं सवरदं, वन्दे शिवं शङ्करम्। ॐ जय शिव शङ्कर शम्भो, जय गिरिजाधीश शिव जय गिरिजाधीश, जय जय करुणा सागर, जय जय करुणा सागर, पशुपति जगदीश। ॐ हर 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 महादेव। गिरि कैलास निवास गणसं सहचारी, शिव गणसं सहचारी, मुण्डमाला सगलामा, मुण्डमाला सगलामा, रूपभयहारी। ॐ हर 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 महादेव। डमरु त्रिशूल सुशोभित प्रभु काशी कर्मा, शिव प्रभु काशी कर्मा, भूषण नाग विराजित, भूषण नाग विराजित, बाघाम्बर तनमा। ॐ हर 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 महादेव। भस्मविलेपन सुन्दर शिरमा चन्द्रकला, शिव शिरमा चन्द्रकला, कल कल बाचिन हरदम, कल कल बाचिन हरदम, गङ्गा पुण्यजला। ॐ हर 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 महादेव। त्रिनयनमा थरी थरी ज्योति छ दिव्य सदा, शिव ज्योति छ।
हर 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 महादेव, ॐ हर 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 महादेव, ॐ हर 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 महादेव। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता तमेव, तमेव बन्धुश्च सखा तमेव, तमेव विद्या द्रविणं तमेव, तमेव सर्वं मम देव देव। हरिः ॐ। जनेन जनमयजन्त देवास्तानि धर्माणि प्रथमान्यासन्ना देहनाकं महिमानः सचन्त यत्र पूर्वे साध्याः सन्ति देवाः। ॐ राजाधिराजाय प्रसय्यसायिने नमो वयं वैश्रवणाय कुर्महे। स मे कामान् कामकामाय मह्यं कामेश्वरो वैश्रवणो ददातु। कुबेराय वैश्रवणाय महाराजाय नमः। ॐ विशतचक्षुरुतः विशतो मुखो विशतो बाहुरुतः विशतस्पाते सम्बाहुभ्यां धमति सम्पतत्र हृदया वा भूमि जनयन् देव एका सेवन्तिकावकुलचम्पकपाटलाब्जै पुन्नागजातिकरवीररसालपुष्पै बिल्वप्रबालतुलसीदलमञ्जरीभिः त्वां पूजयामि जगदीश्वर मे प्रसीद। असितगिरिसमं स्यात् कज्जलं सिन्धुपात्रे सुरतरुवरशाखालेखनी पत्रमुर्वी लिखति यदि गृहीत्वा शारदा सर्वकालं तदपि तव गुणानामीश पारं न याति। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यत् यत् सकलं परस्मै नारायणायेति समर्पयामि। नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वर। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्रीपुराणपुरुषोत्तमाय नमः। भोले भण्डारी भगवानको, महाभारत भगवानको, राष्ट्रदेव पशुपतिनाथ भगवानको, राधा कृष्ण भगवानको, पलाञ्चोक भगवती माताको, गजरकोटेश्वर महादेव भगवानको, वैदिक सत्य सनातन धर्मको। ॐ नमः पार्वती पतये, हर हर महादेव शम्भो।
जय शम्भो राधे।